तस्बिर आफै बोल्छ आदरणीय दर्शकवृन्दहरू। रेणु दाहालज्यू जब चितवनमा चुनावी प्रचारको लागि हिँड्नु भएको थियो तब एउटा सानो नानीले आएर भन्दै हुनुहुन्थ्यो, म त भोट घन्टीमा हाल्ने हो। तानो आदरणीय दर्शकवृन्दहरू, के हो कसो अब यसको विषयमा हामी डेप्थ स्टडी गर्नेवाला छौँ। Welcome to all of you भन्न चाहन्छु। त आदरणीय दर्शकवृन्दहरू, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई हाम्रो यस कार्यक्रम खरो विचारमा। कहिलेकाहीँ तस्बिरले आफै बोलिरहेको हुन्छ कि यथार्थ रूपमा कुराकानी गरिरहनु पर्दाखेरि रेणु दाहालज्यू भरतपुर महानगरपालिकाका मेयर जब चुनावी मैदानमा हुमिरहँदा र चुनावको लागि मत माग्न हिँडिरहँदाखेरि एउटा सानो नानीले आएर त्यहाँ म त यसपालि भोट घन्टीलाई हाल्ने हो भने जस्तो अभिव्यक्ति र त्यो एउटा भिडियो क्लिप सारा संसार भाइरल भएको छ। त्यही अवस्थामा त्यहाँ रेणु दाहालज्यूहरूले र उहाँको समर्थकहरूले भनिरहनु भएको थियो, भोट त यसमा हो, आफ्नो लोगो देखाउँदै हुनुहुन्थ्यो, मतलब आफ्नो चुनावी चिन्ह देखाउँदै हुनुहुन्थ्यो। व्याख्या गर्नु पर्दाखेरि यस्तो लाग्दैछ कि नयाँको माहौल र नयाँको क्रेज ती साना नानीहरूमा पनि कतिको छ भन्ने कुरा। आदरणीय दर्शकवृन्दहरू, कुरामा कुरै गरिरहनु पर्दाखेरि यी पुराना दलहरूले आम नेपाली जनताको कुराकानी सुनेर त्यो मनोभाव अनुसारले काम गर्न सकेका भए सायद आज यस्तो दिन पनि आउनु पर्दैन थियो होला। सायद कहीँ कतै पुरानो दलले हामीलाई पनि धेरै कुराहरू गरेका छन्, सहयोग गरेका छन्, उनीहरूको पनि एउटा भिजन छ, सबै कुरा छ भन्ने हिसाब किताबले सायद हामी भोट दिन्थ्यौँ, दिन्छौँ पनि भन्न सक्थ्यो होला। तर आज परिस्थिति उल्टिएको छ। आदरणीय दर्शकवृन्दहरू, रेणु दाहालज्यू खासमा भन्नुपर्दाखेरि राम्रो काम गर्नुभयो होला उहाँले। यथार्थ कुरो गर्नुपर्दाखेरि रेणु दाहालज्यूको चर्चा पनि नचुलिएको होइन, चर्चा उहाँको हुने गर्दछ। भरतपुर महानगरपालिकालाई उहाँले उत्कृष्ट बनाउन सक्नुभएको थियो भन्ने प्रसङ्गहरू पनि आइरहन सक्छन्। खैर, के लाग्छ यो विषयको कुराकानी, प्लिज कमेन्ट बक्स तपाईँहरू गर्न सक्नुहुन्छ। रह्यो कुरा राजनीति, राजनीति भन्न सकिँदैन आदरणीय दर्शकवृन्द। आज हामी जसलाई सपोर्ट गरेर हिँडिरहेको हुन सक्छौँ, भोलि पब्लिक भोट पब्लिक मास जहाँ पनि गएको हुनसक्छ। जुन एउटा पार्टीलाई हामीले जित्छौँ भन्ने एउटा आङ्कलनमा हिँडिरहेका हुन्छौँ, त्यो पार्टीले नजिते अर्को पार्टीले पनि जिते हुनसक्छ, त्यो भोलिको दिनको रिजल्टको कुरा हो। तर कहीँ कतै रेणु दाहालको विषयमा कुराकानी गरिरहनु पर्दाखेरि सायद भरतपुर महानगरपालिकामा उहाँले विकास त गर्नुभयो होला, तर कहीँ कतै भरतपुर महानगरपालिकामा विकास भइरहँदाखेरि कहीँ कतै धुर्मु सुन्तली फाउन्डेसन र उनीहरूबाट बनाएको रङ्गशालाको कुराकानीले गर्दाखेरि के मतहरू विभाजन हुन नसक्ला? कहीँ कतै एउटा कलाकारले पाइरहेको दुःख जुन थियो नि, त्यसलाई राम्रो तरिकाले सम्बोधन गर्न नसकिरहेको अवस्था त्यो पनि थियो आदरणीय दर्शकवृन्द। त्यसलाई पनि ख्याल गरेर केलाएर हेर्नुपर्ने हुनसक्छ। कहीँ कतै त्यसको माहौल हेर्ने हो भने आदरणीय दर्शकवृन्दहरू, नयाँ पुस्ताप्रतिको त्यो विश्वास त्यो देख्नमा पाइन्छ र नयाँ पार्टीप्रतिको त्यो विश्वास त्यो देख्न पनि पाइन्छ। यथार्थ रूपमा कुराकानी गर्नुपर्दाखेरि 2063 सालमा जस्तो एउटा माहौल बनेको थियो नेकपा माओवादीलाई जिताउने अभियानमा, आज त्यही अभियान नयाँ पार्टीमा देखिएको छ आदरणीय दर्शकवृन्द। र जनताले सोचिरहेका छन् कि त्यो कुराहरूलाई पुरा गर्नुपर्छ भन्ठानेका छन् भने अभियसली त्यो कुराहरू पुरा गरिछाड्छन्। सायद यसपालि नयाँ पुस्ता र नयाँ पार्टीहरूको आगमन हुने सङ्केत देखिसकिएको छ आदरणीय दर्शकवृन्दहरू, त्यो कुरा नकार्न सकिँदैन। युगले कहीँ कतै एउटा समयमा परिवर्तन खोज्छ आदरणीय दर्शकवृन्दहरू। सो परिवर्तन 2063 सालमा पनि हामीले देखेका थियौँ, त्यसपछि पनि देखेका थियौँ र आजसम्म आइपुग्दाखेरि त्यही परिवर्तन फेरि पनि खोजिएको छ। तर त्यो परिवर्तन यी पुराना दलहरूबाट होइन कि नयाँ नयाँ अनुहारबाट खोजिँदैछ। कहीँ कतै यो राजनीतिक खिचातानीको कारणले गर्दाखेरि लाग्दैछ कि कहीँ कतै यो सरकारप्रति जनताको विश्वास उठेको पनि थियो। किन भनेर भन्दाखेरि यो सरकार कहीँ कतै अस्थिर भइरह्यो, यो सरकारले कहीँ कतै स्थिरताको बाटो अवलम्बन गर्न सकेन, यो सरकारले जनताको भावना अलिकति बुझ्न सकेन, र यो सरकार जनताले अपेक्षा गरे अनुसारले कार्य गर्न यो सरकारले सकेन। तसर्थ यो सरकारप्रतिको नैराश्यता आदि इत्यादि यस्ता कुराहरूको कारणले गर्दाखेरि सायद त्यो यथार्थ रूपमा हिजोको दिनमा हामीले जेनजी आन्दोलनमा पनि देख्यौँ र जेनजी आन्दोलनको मुख्य उद्देश्य थियो सरकारको स्थिरता, डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट अथवा भनौँ प्रधानमन्त्री अथवा भ्रष्टाचारी विरुद्धको कारबाही आदि इत्यादि त्यो पुरानो सरकारले गर्न सकिरहेको अवस्था थिएन। र यस्ता किसिमका नैराश्यताहरू पोख्नको लागि जनतासँग केवल एउटा हतियार हुन्छ, त्यो हो चुनाव। र त्यही चुनावको मत अनि त्यसको रिजल्ट नै समग्र नेपालको निर्माणको परिप्रेक्ष्यमा महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ, खेल्छ र खेलिरहनेछ आदरणीय दर्शकवृन्दहरू। कहीँ कतै त्यो पुरानो दलहरूले गरेको व्यवहार सायद जनताहरूलाई चित्त नबुझेर नै हुनसक्छ। आज सायद नयाँ पार्टीको उदय र नयाँ पार्टीप्रतिको विश्वास आम जनतामा त्यो छाएको छ। र यथार्थ रूपमा कुराकानी गर्नुपर्दाखेरि पुरानाले गर्न सकेनन्, सायद एकचोटि हामीले नयाँलाई अवसर दिनुपर्छ भन्ने मूल्य अनि मान्यता आज धेरै नेपाली जनताको मनस्पटलमा जागृत भइसकेको छ आदरणीय दर्शकवृन्द, र यो यथार्थ र सही र सत्य कुरा पनि हो। र यही प्रसङ्गमा कुराकानी गरिरहनु पर्दाखेरि आदरणीय दर्शकवृन्दहरू, भरतपुर महानगरपालिकाका मेयर जो चुनावी मैदानमा उत्रिसकेका छन्, उनी चुनावमा मत माग्न जाने क्रममा एउटा सानो नानीले धरी म त भोट घन्टीलाई हो भनेर भनिरहेको अवस्था हुँदा यहीँबाट हामीले बुझ्न सक्छौँ कि साना बच्चाहरू, साना नानीहरू, साना बाबुहरूमा धरी नयाँ शक्तिप्रतिको विश्वास कतिको छ भन्ने कुरा हामीले बुझ्न पनि सक्छौँ, आङ्कलन पनि गर्न सक्छौँ। र यी सबै कुराहरूलाई कहीँ कतै केलाएर हेर्दा र यसको गुण निचोड निकाल्न प्रयास गर्ने हो भने आदरणीय दर्शकवृन्दहरू, यथार्थपरक कुरा गर्नु पर्दाखेरि यी पुराना दलहरूले जति पनि छन् जनताको भावना अनुसार, जनताको मूल्य अनि मान्यता अनुसार काम गर्न नसकेको त्यो स्पष्ट हुन्छ। चुनावी मैदानमा चुनावको बखतमा आइरहँदाखेरि भोटको लागि गिडगिडाउने र चुनावी मैदानमा आफू विजय भएर गइसकेपछि त्यही जनताहरूलाई बिर्सिने, त्यही जनताहरूको मूल भावना बिर्सिने, त्यही जनताहरूको मर्म बिर्सिने, सायद यस्तै कारणले गर्दाखेरि हुनसक्छ आदरणीय दर्शकवृन्दहरू, पुरानो दलहरूप्रतिको विश्वास घट्दै र नयाँको विश्वास बढ्दैछ। तसर्थ मलाई यो लाग्दैछ कि आदरणीय दर्शकवृन्द, आज नेपालभरिको अवस्था कुरो गर्नु पर्दाखेरि नयाँ पार्टीलाई विजय गराउनुपर्छ भनेर त्यो एउटा मनोभावना उत्पन्न भइरहेको अवस्थामा भरतपुर महानगरपालिकामा पनि कहीँ कतै टकराव कडा हुनेवाला छ, कहीँ कतै त्यो चुनाव पनि हेर्नको लागि रोचक हुनेवाला छ र कहीँ कतै वर्चस्व बोकेर बसेको पार्टी र नयाँ उदाउँदै गरेको जनतामा एउटा विश्वास बोकेर आएको पार्टीबीच खरो टकराव हुनेवाला छ। हार र जित त हामीले हेर्न बाँकी छ र कहीँ कतै यो माहौल हेर्दाखेरि नयाँले नै विजय गरेर लिएर जान सक्छ कि भने जस्तो मेरो अवधारणा अथवा मेरो थिङ्किङ हुनसक्छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई के लाग्छ यो विषयमा? तपाईँहरूको सरसल्लाह सुझाव कमेन्ट बक्समा अभियसली लेखिदिनु होला। त आदरणीय दर्शकवृन्दहरू, भरतपुर महानगरपालिका विकास भयो त विकासको क्रमलाई खासमा निहालेर हेर्नु पर्दाखेरि रेणु दाहालज्यूले मात्रै गर्नुभयो होला। कहीँ कतै पुष्पकमल दाहालज्यू जो स्वयं नेकपा माओवादीका अध्यक्ष जब केन्द्रमा हुनुहुन्थ्यो, उहाँले विकासको लागि सहजीकरण गर्नुभएको थिएन होला। यो विषय पनि मुख्य महत्त्वपूर्ण हुनसक्छ आदरणीय दर्शकवृन्द। खैर, विकास हुनु राम्रो कुरा हो आदरणीय दर्शकवृन्दहरू, नेपालको हरेक ठाउँ विकास हुनुपर्ने आवश्यकता छ। तर यो भनिरहँदाखेरि कहीँ कतै नेताहरूले आफ्नो स्वार्थको लागि र आफ्नो ठाउँ मात्रै विकास गर्न अभिप्रायको लागि कहीँ कतै बजेटहरू लिएर गएर उनीहरूको ठाउँमा मात्रै राखेको इतिहास त्यो छैन र त्यसको कारणले गर्दाखेरि कहीँ कतै जनताहरूमा नैराश्यता नआउला। त्यसको कारणले गर्दाखेरि जनताहरूले यो सोच्न नसक्लान् कि फलानुले उसको ठाउँलाई मात्रै बजेट लिएर जान्छ, हाम्रो लागि बजेटै हालिदिँदैन। त्यहाँ एक किसिमको वितृष्णा उत्पन्न नहोला आदरणीय दर्शकवृन्द।